हामी अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 4 फलामखिलीदेखि यही नगरपालिकाको वडा नम्बर 3 ठुलाखर्क भन्ने ठाउँमा भलिबल खेल्न जाँदैछौँ। भलिबल म्याच कस्तो हुन्छ, जितिन्छ कि हारिन्छ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो निकै रमाइलो छ। भिडियोमा हामीले धेरै नै रमाइलो गरेका छौँ हैन। त्यहाँ चाहिँ केटाहरूको बहुत रमाइलो छ।
स्वागत गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल यो फलामखिली
यस खेललाई पहिलो र दोस्रो पुरस्कार सौजन्य गर्ने भाइ श्री विनोद भूषालज्यूलाई टिका र प्रमाणपत्र प्रदान गरिदिनको लागि हाम्रो 3 नम्बर अध्यक्ष श्री कृष्ण प्रसाद बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युथ स्पोर्ट्स क्लब चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएको छ है। जित पश्चात केटाहरू टक्क लगाएर जित फलामखिली युथ स्पोर्ट्स क्लबले जितेको छ, फर्स्ट आइयो होइन। र उता चाहिँ पुरस्कार वितरण हुँदैछ होइन।
आजको यस भलिबल प्रतियोगितामा दोस्रो स्थान हासिल गर्ने खेलाडी साथीहरू स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
माथि पुरस्कार वितरण हुँदैछ।
दोस्रो हुने खेलाडी साथीहरू कृपया मञ्चमा आइदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। ठुलाहारका युवा क्लबका खेलाडी साथीहरू क्रमशः आइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ल
खेलाडी साथीहरूलाई मेडल, प्रमाणपत्र र अबिर लगाइदिनु हाम्रा 3 नम्बरका वडा अध्यक्ष श्री कृष्ण प्रसाद बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मजदुर आइज केटा। ल
खेलाडी साथीहरू क्रमशः आइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यहाँहरूको खेल जीवन अझै उल्लासमय बनोस्, अझै उत्कृष्ट बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरू खेलेको हामीले देख्न पाइयोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यस्तो पो छ त ठाडै यार।
हेर्नु पर्यो, सबैले आज आफ्नो आफ्नो हेर्न पर्यो, आफूले लगाएकाले आफ्नो आफ्नो हेर्न पर्यो।
मैले राखेको छु प्यानो।
प्रथम कसको छ त्यो ठ्याक्कै थाहा भइहाल्छ क्या। प्रथम के छ? ल खेलाडी साथीहरू क्रमशः आइदिनु होला। यहाँहरूको खेल जीवन अझै उत्कृष्ट बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरू खेलेको चाहिँ हामीले देख्न पाइयोस्। यहाँहरूले प्रमाणपत्र ग्रहण गरिसकेपछि नजानुहोला, यहाँहरूले प्राप्त गरेको पुरस्कार हामीसँग छ, दिन बाँकी नै छ। राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय रूपमा यहाँहरू खेलेको हामीले हेर्न पाइयोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ थ्री स्टार युवा क्लबको तर्फबाट।
विवेक ल
12 छैन म त 12 अनि मैले अनि 3000। ए मैले 11 12 13 14 1 2 3 1 2 अनि 11 10।
पुरस्कार राशि लिनको लागि ठुलाहारका युवा क्लबद्वारा आयोजित भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने फलामखिल्जी टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ल यही ग्राउन्डमा जितेको होइन।
र आजको खेल यत्तिकैमा समापन भएको घोषणा गर्नको निम्ति हाम्रो 3 नम्बरका वडाध्यक्ष कृष्ण प्रसाद बन्जाडेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस हाम्रो भूमिका स्थान वार्ड नम्बर 3 मा हुन गइरहेको भलिबल खेलमा समावेश हुनुभएका भाइ बहिनीहरू र यहाँ आएर खेललाई अनुशासित रूपमा पालन गरेर खेल मर्यादित हिसाबमा चाहिँ काम गर्नुभएको, खेल देखाउनु, उत्कृष्ट खेल देखाउनु भएको सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन घोषणा गर्न चाहन्छु।
ल सचिन ल आइज आइज तल आइज।
ल त फेरि ए आइज ल फोटो खिचौँ है, फोटो खिचौँ, फोटो खिचौँ एउटा। ल ल फोटो खिचौँ त। ल अटोमा, अटोमा ल हाम्रो गुरु अगाडि जाँदैछौँ है। रातिको बाटो, रातिको समयमा होइन, अन्धकार बाटो है केटा हो। भलिबल खेलेर जितेर कति रे, कति रे प्राइस कति रे? ओइ ल ठिक छ, ठिक छ ल। साथीहरू हामी चाहिँ धारापानी आइपुग्यौँ है, धारापानी। ल केटा हो यार, गराउने के हो यार? ल ल ओइ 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 धारापानी हो यो, धारापानी है। ओइ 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 ल
फलामखेली।
नास्ता गरेर जान्छ है। ल अब चाहिँ हामी हल्का नास्ता गरेर के छ जगतजी आराम। ब्याक साउटर हाम्रो सुरज भाइ झिलिमिली है। ल
डान्स बार
प्रकाश दाइ राख्न त राख्नुहुन्छ नि?
हजुर
प्रकाश दाइ राख्न त राख्नुहुन्छ नि?
राख्ने एकदम
कहिले?
भोलि
म हेर्छु घर।
एकदम
माधव सरलाई कस्तो अनुभूति भइरहेको छ यसो सेयर गर्नु पऱ्यो कि?
एकदमै जिन्दगीको एकदमै अविस्मरणीय पल हो हैन।
हजुर
एकदमै हामीले चाहिँ राम्रो म्याच प्रदर्शन गरेर भलिबलमा एकदमै राम्रो कन्डिसनल टाइपको अटो बुक गरेर आएछौँ।
हजुर
एसी पनि छ व्यवस्था चारैतिर र हाम्रो सबै खेलाडी टिमहरूलाई चाहिँ सबै बधाई होइन। र हामीलाई जहाँबाट देख्नुभएको छ देश विदेशबाट उहाँलाई पनि धेरै धेरै हाम्रो लाइभ हेर्नु हुन एकदमै आग्रह गर्दछु। यति नै हो प्रकाश।
हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ल यसरी हामी चाहिँ अब धारापानीदेखि फलामखेलीको यात्रामा छौँ है त गाइस। फाइनल्ली म घर पनि आइपुगेँ है, सबै केटाहरू आइसके। अटोले तल केटाहरूलाई छोड्न पनि गएको थियो, अटो फर्किसक्यो। र मैले चाहिँ यही तल देखाउ कराईमा भात खाएँ है, गम कि गम मस्तसँग। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा। यस्तै खाले रमाइलो फन्नी होइन भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु, नमस्ते।